म के पनि भन्दैन, तर म चाहिँ विदेश जानु चाहँदैन। म यस्तो ठाउँमा आफ्नै गाउँ घर वास्तवमा भन्नु त के नै भनिन्छ मैले, तर आफ्नो मिहिनेत गर्छ, तर आफ्नै नेपालमा बसेर मिहिनेत पसिना बगाउँछ, त्यसैले आफ्नै मिहिनेतबाट बचाउँछ। भन्नु त किन भन्छ, तर मलाई पनि भिसा अस्ट्रेलिया, मेरो गर्लफ्रेन्ड अस्ट्रेलिया छ होइन।
तपाईँ गर्लफ्रेन्ड अस्ट्रेलिया हुनुहुन्छ।
हजुर, अस्ति भर्खर गएको, तर उसले मलाई लान्छु भने, तर म जाँदिनँ।
भाइ हजुरको नाम?
हजुर, मेरो नाम कुशल सुन्दर।
त्यस्तो व्यक्तिलाई, त्यस्तो युवालाई तपाईँले के भन्न चाहनुहुन्छ? नेपालमा बसेर केही पनि गर्न सकिनँ, तपाईँले त यहाँ बसेर दिनको 1100 कमाउनु हुँदो रहेछ भने कति युवाहरूले कामै नपाएर बसिरहेका चाहिँ छन्, त्यस्तालाई के भन्न चाहनुहुन्छ? गरे नेपालमा गर्न सकिन्छ भन्न सक्नुहुन्छ?
सकिन्छ। मैले मेरो तर्फबाट के भन्न चाहन्छु भने अब विदेशमा हामीले गएर आफूले खटिएर जति काम पनि गर्न सकिन्छ नेपाल।
हजुरको शुभ नाम?
मेरो सुवास गुरुङ हो, घर मेरो गोर्खा।
तपाईँ यहाँ कहिलेदेखि काम गर्दै हुनुहुन्छ?
म भर्खर नयाँ हो, म 5 महिना भयो।
कस्तो लागिरहेछ?
हजुर, मलाई ठिकै लागिरह्यो।
कस्तो लागिरहेछ काम?
म
तपाईँलाई हामीलाई जान जानु अहिले मानिसहरू देशमा रोजगार पाएन भनेर विदेश धाइरहेका छन्, कि यहाँ तिनीहरू काम नपाउने मान्छेहरू यहाँ त जति पनि काम पाउँछ?
काम त पाउँछ, तर यस्तो हुन्छ, मान्छेले आफ्नो नेपालमा मिहिनेत गर्नु सक्दैन होइन, बाहिर गएर रुई रुई काम गरिन्छ।
तपाईँले के भन्नुहुन्छ त्यो विदेश जानेहरूलाई?
विदेश जानेलाई म के पनि भन्दैन, तर म चाहिँ विदेश जानु चाहँदैन। म यस्तो ठाउँमा आफ्नै गाउँ घर।
तपाईँलाई पनि पहिला विदेश जाउँ भनेर यहाँ के नेपालमा केही पनि गर्न सकिँदैन भनेको थियो होला नि है त मान्छेहरूले?
मलाई दाइहरूले भनिरहेको थियो भिसा पठाइदिन्छु जाउँ भनिरहेको, तर मलाई यहीँ मलेसिया हो।
कुन ठाउँमा हो? त्यस्तो विदेश जानेले काम नेपालमा काम पनि पाइँदैन भन्नेलाई तपाईँले के भन्न चाहनुहुन्छ?
वास्तवमा भन्नु त के नै भनिन्छ मैले, तर आफ्नो मिहिनेत गर्छ, तर आफ्नै नेपालमा बसेर मिहिनेत पसिना बगाउँछ, त्यसैले आफ्नै मिहिनेतबाट बचाउँछ होइन।
तपाईँले यो दिनमा कति पाउनुहुन्छ ज्याला?
हामीले दिनमा 2500 पाउँछ।
तपाईँ कुन भारी कहाँबाट कहाँ लगेको 2500 पाउनुहुन्छ?
छमरुबाट यहाँ पुगेको 2500 दिन्छ।
कति कति घन्टामा पुग्नुहुन्छ तपाईँ?
हामीले लगभग 10 घन्टामा पुगिन्छ।
10 घन्टामा 2500 पाउनुहुन्छ भन्नाले तपाईँले यो दिनदिनै गर्नुहुन्छ कि एक दिन बिराएर गर्नुहुन्छ?
हजुर हजुर, हामी यस्तो हुन्छ, हप्तामा दुईचोटि हुन्छ, यस्तो ननस्टप हुँदैन, त्यसलाई रेस्ट गरी गरी
भनेपछि तपाईँको महिना कति बचाउनुहुन्छ?
महिनामा लगभग हाम्रो 30 बचिन्छ आनन्द।
30,000 तपाईँले बचाउनुहुन्छ। दर्शकबिन तपाईँले देख्नु, तपाईँ भाइको नाम के भन्नुभयो अरे?
सिवाज ग्रुप सिवाज
सुभाष शिवास गुरुङ यहाँ गोर्खाबाट आउनुभएको छ। यो एमबिसीदेखि छोमरङ उहाँले एउटा यता खच्चड नचनी भएर एउटा मान्छेको भरियाको रूपमा उहाँ काम गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ 30,000 महिनाको म कमाउँछु। यो कस्तो गर्वको कुरो, कति रमाइलो कुरो हेर्नुहोस् दर्शक। भर्खर हामी उहाँको मुखबाट सुनौँ। आज अधिकांश नेपालीहरू विदेश जान्छन्, तर उहाँ शिवास भाइलाई विदेश जान मन भएन। उहाँलाई मलेसियाबाट, अरबबाट, इभन युरोपबाट पनि धेरै भिसाको अफर आएको थियो भनेर भन्नुभएको छ, तर म यहीँ गर्छु भन्नुभएको छ। आज एउटा चुनौती भएको छ। दर्शकबिन म देखाउन चाहन्छु, म तपाईँ पनि अब विदेश जाने होइन, है नेपालमा गर्ने। भर्खरै हाम्रो शिवा भाइले भन्नुभयो कि हामी यहीँ नेपालमै गर्छ, नेपालमै हामी महिनाको 30,000 हामी कमाउन सक्छौँ। यहाँ आउनुहोस्, तपाईँले रोजगारी पाउनुभएको छ भने यहाँ आउनुहोस्, एमबिसीमा आउनुहोस्, छोमरङ यहाँ आउनुहोस्। तपाईँले काम गरेर नशर्माउनुहोस्। तपाईँले यहाँ कुनै हाकिमले पेल्दैन, कुनै सुपरभाइजर हुँदैन। आफ्नो मर्जीमा तपाईँ भरियाको काम गर्नुहोस्, आफूले सकेको भारी बोक्नुहोस् र पैसा मालामाल तपाईँ कमाउनुहोस्। 30,000 यहीँ आफै नेपालमा बसेर कमाउनु। तपाईँ विदेशमा जानुभयो, तपाईँले 10,000 बचाउनुहुन्छ, तपाईँले 20,000 बचाउनुहुन्छ, तपाईँ घर परिवार टाढा हुनुहुन्छ, तर यहाँ चाहिँ त्यस्तो छैन। भाइ अन्त्यमा केही भन्न चाहनुहुन्छ विदेश जानेहरूलाई फेरि पनि?
भन्नु त किन भन्छ, तर मलाई पनि भिसा अस्ट्रेलिया, मेरो गर्लफ्रेन्ड अस्ट्रेलिया छ होइन।
तपाईँ गर्लफ्रेन्ड अस्ट्रेलिया हुनुहुन्छ।
हजुर, अस्ति भर्खर गएको, तर उसले मलाई लान्छु भने, तर म जाँदिनँ। जति दुःख परे नि म आफ्नै नेपालमा बसिन्छु होइन। टाइम टाइममा घर पनि जानुपर्ने। विदेश गएर अब अर्को देशमा के हुन्छ हुन्छ थाहा छैन। आफ्नै नेपालमा बस्यो भने बरु 5 रुपियाँ कमाओस्, तर आफ्नै गाउँमा जस्तो हुँदैन। त्यही भएर मलाई मेरो घर गोर्खा, तर कास्की जिल्लामा आएर मैले यस्तो हिमालमा यस्तो गरिरहेँ, तर आफ्नै गाउँमा लागिन्छ। यहाँको सब गुरुङ समाजहरू छ, मलाई आफ्नै गाउँ वेशभूषा संस्कृति मिल्ने छ। अनि त्यसैले मलाई खासमा वास्तवमा भन्दा म फुटबल पनि खेलिन्थेँ, मैले क्लबतिर जोइन थिएँ म। त्यसै मैले डान्स क्लास पनि गरेँ। त्यसपछि मलाई त्यसमा मन्जुरी भएन। यस्तो दाइले मलाई यस्तो ठाउँमा जाउँ भने, अनि त्यसपछि म आएँ, नयाँ पनि हो म। त्यसैले अहिले एक्लै नै छ, दाइ घरमा हुनुहुन्छ। भन्न त म के नै भनिन्छ र विदेश जानेहरूलाई आफ्नो चोइसले जाने हो जाने त, तर मलाई चाहिँ त्यस्तो लाग्दैन।
हस् भाइलाई धेरै धेरै धन्यवाद। हस् त।
यहाँ यो एबिसी जाने र फर्कने क्रममा यहाँ एउटा मन्दिर भेटियो र यहाँ केही पर्वतका भाइहरू काम गर्नुहुँदो रहेछ। म उहाँसँग केही जानकारी लिन्छु। अहिले उहाँहरू यसरी चिया पकाएर खाइराख्नु भएको, जाडोको समय त होइन, यो समरको समय हो, तर पनि यतातिर मौसम चिसो हुने भएको कारणले गर्दा उहाँ चिसो चिया पकाएर खाँदै हुनुहुन्छ। र उहाँ यस्तो लक्का जमानहरू अहिले धेरै जस्तो मान्छेहरू विदेश पलायन भएका छन्, तर उहाँहरू विदेश नगइकन आज यहीँ नै नेपालमा केही गर्छु भन्ने उद्देश्यले उहाँहरू यसरी लागिराख्नु भएको छ र ढुङ्गाहरू खन्ने बाटोहरू बनाउने गरिराख्नु भएको चाहिँ छ। केही मध्ये एकजना भाइसँग, भाइ हजुरको शुभ नाम?
मेरो नाम कुशल पुन दाजु।
त्यस्तो व्यक्तिलाई, त्यस्तो युवालाई तपाईँले के भन्न चाहनुहुन्छ? नेपालमा बसेर केही पनि गर्न सकिनँ, तपाईँले त यहाँ बसेर दिनको 1100 कमाउनु हुँदो रहेछ भने कति युवाहरूले कामै नपाएर बसिरहेका चाहिँ छन्, त्यस्तालाई के भन्न चाहनुहुन्छ? गरे नेपालमा गर्न सकिन्छ भन्न सक्नुहुन्छ?
सकिन्छ। मैले मेरो तर्फबाट के भन्न चाहन्छु भने अब विदेशमा हामीले गएर आफूले खटिएर जति काम पनि गर्न सकिन्छ नेपालमा त्यति नै मेहनत कोसिस गर्ने हो भने चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ धेरै
हजुर।
नेपाल सरकारले अहिले धेरै नै सुविधाहरू दिएको छ। अब युवा स्वरोजगारहरूको लागि हामीलाई पनि अब त्यति गाउँठाउँमा खासै चर्चा पनि छैन, त्यसकारण अब थाहा पनि छैन। तर नेपालमै गर्ने हो भने चाहिँ विदेश गएर कमाउन सक्ने, विदेशमा नै नसक्ने कमाइ नभए पनि नेपालमा चाहिँ हामीले गर्न सकिन्छ भन्ने लाग्छ।
ए विदेश जस्तो अब अहिले ती विदेश नेपालमा कामै पाइएको छैन, नेपाल गभर्मेन्ट केही पनि गर्न चाहिँ सक्दैन भन्नेलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर।
गरेदेखि नेपालमै छ भन्न चाहनुहुन्छ कि के भन्न, विदेशै जाऊ भन्न चाहनुहुन्छ?
होइन, अब गरेदेखि आफूले मेहनत गरेदेखि अथवा नेपालमै छ, मलाई त लाग्छ नेपालमै छ।
नेपालमै छ। हस् भाइलाई धेरै धन्यवाद। हामी त्यस्तै गरी हामी अर्को एकजना भाइसँग चाहिँ हामी फेरि हिँड्नेछौँ।
धन्यवाद।
उहाँ यो एकदमै मलाई पनि मजा आइरहेको छ, धुवाँ आइरहेको छ, चिया पाकिरहेको चाहिँ छ, अनि आगो बलिरहेको छ, न्यानो न्यानो महसुस भएको छ। भाइ तपाईँको नाम पनि जानकारी दिनु न सानो। भाइ मलाई सानो जानकारी, तपाईँको शुभ नाम?
प्रसाद पुन।
तपाईँ यहीँ यो काममा सन्तुष्ट हुनुहुन्छ?
एकदम।
विदेश जाने युवालाई के भन्न चाहनुहुन्छ? कामै पाइएन भन्ने युवालाई के भन्न चाहनुहुन्छ?
अब के भन्ने, अब गरेपछि नि भइहाल्छ नि यतै नै।
गरे नेपालमै छ भन्न चाहनुहुन्छ है?
हजुर।
हस् भाइलाई पनि धेरै धेरै धन्यवाद। यस्ता जवान युवाहरू तपाईँले देख्न चाहनुहुन्छ, हाम्रो नेपाल यति सुन्दर छ, यहाँ काम चाहिँ जति पनि प्रशस्त गर्न सकिन्छ। भर्खरै एबिसीमा पनि मैले देखेको थिएँ एक दुईजना भाइहरू हुनुहुन्थ्यो, उहाँले पनि त्यहाँ काम गरेको मैले देखिरहेँ। कामको त्यहाँ निकै नै कामदारको अभाव रहेछ। बजारमा हामी खालि बजार मात्र ताक्छौँ, सहर मात्र ताक्छौँ, त्यता मात्रै काम पाएन भन्छौँ, तर गाउँघरमा काम चाहिँ प्रशस्त भएको उदाहरणहरू अहिले यी जवान लक्का भाइहरूबाट हामीले चाहिँ देख्यौँ। हस् आजलाई यति भन्दै म विनोद सेन बिदा हुन्छु। हस् त भाइहरूलाई पनि धेरै धेरै धन्यवाद है।
धन्यवाद।
ल राम्रो।